म खास गरेर चाहिँ नि घरमा दुलै कलेजमा पढाउन जान्छन्, म खाना पकाउँछु। मेरो 90 वर्षको आमा हुनुहुन्छ।
हो, फुर्सदको बेलामा तपाईँको पुरानो सोख जुन छ नि, तैल चित्र बनाउने, पानी चित्र बनाउने, अहिले कति गर्दै हुनुहुन्छ?
जी हो। हजुर। त्यो चाहिँ अहिले मौसमले गर्दाखेरि गर्न पाएको छैन, तर केही दिन अगाडि मैले चाहिँ नि वाटर कलरको कामहरू गरिरहेको थिएँ र त्यो के भन्छ अहिले टिकटक भन्छ नि सर, टिकटकमा त भाइरल पनि भयो।
ठिक। कविता पनि त कोर्नुहुन्छ?
कविता पनि कोर्छु सर।
याद छ कुनै कविता अहिले सुनाउनु?
कसलाई थाहा छ, कसलाई थाहा छ जिन्दगीले कता कोल्टो फेर्नेछ भनेर, कसलाई थाहा छ जिन्दगीले कता कोल्टो फेर्नेछ भनेर, यात्राको गन्तव्य कसको कहाँ गएर रोकिनेछ भनेर।
जिन्दगीमा फेर्नेछ। यो किताब लेख्दै जाँदाखेरि किताब लेखेर म के गर्छु भनेर सोच आयो होला नि, आखिर कसरी प्रेरणा पाउनुभयो?
जी सर, यो किताब म लेख्छु भनेको थिइनँ सर। मैले खास गरेर त्यो 7 वर्षकी नानीको चाहिँ जो आमा हुनुहुन्थ्यो, हामी चाहिँ किमो लिने बेलामा सँगै एउटै लिफ्टमा गइरहेका थियौँ र ऊ अगाडि अगाडि म पछि पछि थिएँ। उसको चाहिँ हस्बेन्ड चाहिँ हामी इन्ट्रान्सकै ठाउँमा नर्सिङ स्टेसनको अगाडिपट्टिको बेडमा थियो। पछि त्यो नानीले के भन्यो भन्दाखेरि,
नमस्ते, आज हाम्रो माझमा एक फरक धारका व्यक्तित्वलाई निम्ताएको छु। उनको आन्द्रा 75% काटेर हटाइएको छ। हालसालै उनको एउटा पुस्तक प्रकाशित भएछ, शीर्षक हेर्नुहोला, क्यान्सरसँग मेरो अनुभूति।
सर्वप्रथम धन्यवाद सर, सरले यहाँ मलाई बोलाउनु भयो र सबै समक्ष मलाई उजागर गर्न थाल्नु भएको छ। कसैले सोचेका पनि हुँदैन जीवनमा कि उसलाई यस्तो रोग लाग्नेछ भनेर। म खास गरेर एउटा शिक्षकको नाताले कहिलेकाहीँ चित्र लेख्ने, कहिलेकाहीँ कविता कोर्ने, कहिलेकाहीँ फुटबल खेल्ने, कहिलेकाहीँ धावक पनि थिएँ। 15 किलोमिटर दौड्थेँ पनि मैले आफ्नो उमेरमा, जलेश्वरदेखि जनकपुरसम्म।
वाह।
सायद म पहिलो व्यक्ति नै थिएँ कि कन्टिन्यू दौडेर म चाहिँ जनकपुर पुग्थेँ। र युनिभर्सिटीको फुटबल टिममा म सेलेक्टेड पनि भएको थिएँ र इन्टर कलेज कम्पिटिसनमा हामीहरू सेकेन्ड पनि भएका थियौँ। अर्थात् मेन्टली र फिजिकली म सक्षम थिएँ, तर यो रोग कसैलाई पनि नलागोस्। यो रोगको बारेमा भन्नुपर्दा सरले जसरी भन्नुभयो, यो रोगसँग मेरो प्रत्यक्ष अहिले भए अप्रत्यक्ष रूपबाट मैले आजभन्दा करिब 20-25 वर्ष अगाडि नै मेरो सरोकार भइसकेको थियो। मैले एकजना गौरको काका हुनुहुन्छ मदन श्रेष्ठ, उहाँलाई हामीले गौरी काका भन्छौँ।
ए अच्छा।
उहाँको स्टुडियो थियो। उहाँलाई मेरो जस्तै क्यान्सर रोग लागेको थियो। उहाँलाई लिएर मैले बम्बई गएँ, टाटा मेमोरियलमा 1 महिनासम्म मैले उहाँसँगै बिताएको थिएँ। हामी बान्द्रामा बस्थ्यौँ, बोर्गेज मेमोरियल हलमा, र खाना खान्थ्यौँ त्यहाँको क्यान्टिनमा।
हो।
लाग्थ्यो कि सबै ज्वरोको बिरामी जस्तै हुन्, बच्चा ठुलो। एकजना आरआर क्याम्पसको एउटा बच्ची थियो, उसलाई ब्लड क्यान्सर भएको थियो, उसको बाबाले ल्याएको थियो। कसैको यहाँ काटेर यहाँ जोडेका छन्, मेरो अगाडि बसेका छन्। त्यहाँ जाँदाखेरि त क्यान्सर कमन, सामान्य लाग्ने एकदम, यहाँ हाम्रो रुगा खोकी जस्तो। तर एउटा बिरामीको नाताले हेर्ने हो भने र अहिलेको मिडियामा जुन प्रकारले यसको प्रशंसन गरिन्छ कि यो प्राणघातक हो, प्राणघातक हो, मनोवैज्ञानिक रूपबाट त आधा उसलाई मारिदिइसकेको छ।
हो, मारिदिन्छ।
त्यो सरकारले एक, म तपाईँको च्यानल थ्रु यो भन्न चाहन्छु कि सरकारले, बालेनज्यूले पनि यो कुरालाई मध्यनजर गरेर यो मिडियाहरूलाई यो पङ्क्ति हटाउनलाई प्राणघातक, खतरनाक रोग यस्ता शब्दहरू जसले मनोवैज्ञानिक रूपबाट बिरामी, एक त बिरामी आफै स्वतः चाहिँ ऊ मानसिक, आर्थिक, शारीरिक, सामाजिक सबै दृष्टिकोणबाट कतिपय ठाउँमा त अस्ति पुस्तक विमोचन गर्न जाँदाखेरि मैले किताब दिन खोजेका थिएँ मेडिसिटीमा, अङ्को डिपार्टमेन्टमा। डक्टर उहाँले भन्नुभयो नगर्नुहोस्, कतिलाई थाहा पनि छैन कि क्यान्सर छ, उसलाई त अर्को रोगको उपचार पो गरिरहेका छौँ, सलाइनमा हामीले सलाइन पानी चढाइरहेका छौँ, भिटामिनको दिइरहेका छौँ भन्नुभएको थियो डक्टरले। भन्न खोजेको कि मैले क्यान्सर निसन्देह गाह्रो हो है, तर क्यान्सरलाई निको पार्न सकिन्छ हो।
मेरो पुस्तकमा मसँग उपचार गरिरहेका 5 जना होइन 6 जनाले मलाई छाडेर गए। उहाँहरूको सायद लास्ट स्टेज थियो। तर सबैको सामाजिक, मानसिक र शारीरिक अवस्था, सोच्ने अवस्था फरक फरक हुनसक्छ। आज म तपाईँको अगाडि यसरी आएँ कि क्यान्सर भयावह त हो, तर यदि लागिसकेछ भने त्यसलाई तपाईँले सहज लिनुहोस्, तपाईँलाई निको हुन्छ।
यो किताब बेचेर क्यान्सरका रोगीलाई सहयोग गर्छु भनेर तपाईँ अठोट लिनुभएको कुरो सुन्दैछु, कति सत्य हो?
मेरो खुट्टामा छ, झमझम आउँछ, टेक्दाखेरि काँडामा खुट्टा राखे जस्तो हुन्छ मलाई। त त्यो व्यक्तिले किताब बेचेर कसरी चाहिँ त्यो खास गरेर के हुँदो रहेछ भने सर, जुन पृष्ठभूमिबाट तपाईँ हामी आउँछौँ र त्यसको चाहिँ मानसिकता चाहिँ बनिरहेको हुँदो जस्तो लाग्यो मलाई, होइन? म जुन परिवेशमा आएँ, आमा बुवाको जुन संस्कारहरू र जुन नेचर, जुन स्वभाव, हामी ह्याबिट पो बदल्छौँ, स्वभाव त बदल्न सक्दैन।
हो नि, हो नि।
होइन? तपाईँले आज यत्रो चाहिँ बिजनेस इम्पायर बनाउनु भएको छ, तपाईँको फिल्ड अलग छ, तर तपाईँ कताबाट साहित्यकार बन्नुभयो त? मैले थाहा पाएँ गणेश लाठ किताब प्रकाशन भएछ, अचम्म अचम्म त होइन नि, व्यक्ति त जहाँ पनि जन्मिन सक्छ नि।
डेस्टिनीले जहाँ लैजाओस्।
त्यस्तै किसिमले सर यो पुस्तक चाहिँ मैले खास गरेर म पहिल्यैदेखि नै अलिकता अलि सेन्सिटिभ स्वभावको थिएँ, कम बोल्ने, आफूभित्र प्रश्न गर्ने, उत्तर आफै दिने स्वभावको थिएँ। र खास गरेर लियो टल्स्टोयहरूको चाहिँ ग्रिफ भयो, होइन, वार एन्ड पिस भयो, त्यस्ता पुस्तकहरूले मलाई ठुलो नै प्रेरणा दिएको थियो। र बिएमा पढ्दाखेरि ग्रिफ मैले पढेको थिएँ त्यो कथा, अनि उसले आफूलाई उत्सर्ग गर्यो ह्युमन म्यानकाइन्डको लागि। मैले सम्झेँ यो पुस्तक त म बेच्छु र बेचेपछि यसको फाइदा त मलाई मात्र हुन्छ है। महावीर पुन सरले पनि चाहिँ एउटा सेक्रिफाइसै गर्नुभएछ त्यत्रो ठुलो, अब त्यो त एउटा चाहिँ।
हो नि, 7 करोडको किताब बेच्नुभयो।
तर मलाई के लाग्यो भन्दाखेरि म उहाँ जस्तो गर्नु त सक्दिनँ, किनकि म घाम पानी र नेपालको कुना काप्चामा जान सक्दिनँ। बरु म के गर्छु भन्दाखेरि क्यान्सरको बारेमा सचेतना पनि फैलाउने र घर घरमा गएर आफन्तहरू, साथीभाइहरू जो युनिभर्सिटीमा पढेका छन्, अब हामीसँगै पढेकाहरू सबै अहिले राजनीतिज्ञहरूको ठुल्ठुलो पदमा पुगिसकेका छन्, होइन, गभर्नर पनि भएका छन्, साथी नै हुन्, प्रहरीका चाहिँ महानिरीक्षक पनि भएका साथी नै छन्। अनि त्यसपछि आएर मन्त्री हाम्रो बालकृष्ण खाँडजी जो अहिले यो समस्यामा परेका छन्, गृहमन्त्रीसँगै पढेकाहरू हौँ हामीहरू। मैले विचार राजनीतिक त म जान्दिनँ, तर मेरो सर्कल साथीहरू छ, उसको घरमा जान्छु, आफन्तका जान्छु र यो पुस्तक दिन्छु र उसलाई भन्छु म बाँचेको छु दिदी, कसैलाई काकी, म बाँचेको छु, म यत्रो टाढा तपाईँहरूकहाँ आएँ, यो यसबाट तपाईँहरूले किताब किनिदिनुहोस्, 200, 400, 500 जति छ त्यति दिनुहोस्, यसबाट म 120 रुपियाँ म राख्छु, मेरो कस्ट हो।
वाह, क्या गजब कुरो।
हद से हद अब 3-4 महिनापछि फेरि निकाल्नु पऱ्यो भने 150 लाग्ला वा 200 राख्छु म, तपाईँ 400 दिनुहुन्छ भने भयो, 300 दिनुहुन्छ भने 150 म राख्छु, 150 चाहिँ म जो चाहिने आवश्यकता त कसलाई नहुनु, सुनको त कसैको पनि चुलो त छैन, होइन? क्यान्सर हुने बित्तिकै त मान्छेको त आफै नै आर्थिक दृष्टिकोणले त अपाङ्गै भइहाल्छ।
सही कुरो।
उहाँहरूलाई चाहिँ ठुलो रकम नभए पनि बाटो खर्च दिने, फलफुल खाऊ भनेर दिने, कसैलाई टिकट कटाइदिने भनेर भन्ने। एकजना मेरै घरको नजिक हुनुहुन्थ्यो एकजना, ऊ खास गरेर पेसाले चाहिँ तपाईँको यो मिस्त्री जस्तै हुनुहुने, इलेक्ट्रिसियनहरू हुन्, उसको परिवारलाई पनि क्यान्सर भयो, टाटामा उसको उपचार भइरहेको छ। र उसलाई मैले सोधेँ, ए तिमी केमा जान्छौ भन्दाखेरि म त दाइ स्लिपरमा जान्छु। किन स्लिपरमा जान्छौ, एसीमा किन जाँदैन? अनि उसले भन्यो, दाइ कहाँबाट ल्याउनु त्यत्रो पैसा?
पैसा सारा त्यो टिकी टिकी भन्छ नि।
एक्चुअली चाहिँ मलाई त्यो व्यक्तिको अनुहार हेरेँ, उसको परिवारको अनुहार हेरेँ, मलाई के लाग्यो भन्दाखेरि ए यति त म गर्न सक्छु नि, यो पुस्तकबाट अलिअलि आयो भने 200 रुपियाँ के भन्नु 2000 जति लाग्छ, किनकि म पनि बम्बई गइसकेको मेरो छोरीको त्यो इन्टरभ्यू दिनको लागि इन्डियन एम्बेसीमा, उसमा त्यति त मैले काट्न सक्छु, दुईजनाको चाहिँ 8000 रुपियाँ त म यसरी बेचेको रकम दिन सक्छु।
यति राम्रो सोच,
त्यो कुराबाट मलाई चाहिँ टच गर्यो एकदम।
ओहो गजब। मैले पनि सिफारिस गरेँ यो किताब पढ्नुहोस् र यो किताब पढ्नुको पछाडि तपाईँलाई मोटिभेसन हुन्छ क्यान्सरसँग जुझ्ने, र क्यान्सरसँग भएका जुझिराखेका मान्छेहरूलाई पनि मोटिभेसन हुन्छ, र यो किताबको कारणले तपाईँ परोपकारमा पनि सामेल भइहाल्नुहुन्छ। अब कुरो अगाडि बढाउँछु।
क्यान्सर लागेपछि तपाईँको वेट कति घट्यो?
ज्यू हजुर, यो त थाहै नहुने रहेछ एकैचोटि।
मैले बुझ्दै आउँदाखेरि 20 किलो त घट्या होला।
म त अराउन्ड चाहिँ म 62 थिएँ, म एकैचोटि 46मा पुगेँ।
ओहो। अनि खानपिनमा अहिले के बार्नु परेको छ?
खानपानमा बाहिर मात्रै हो सर, भोजमा होइन जान्छु, तर कसैलाई पनि भन्छु हात जोडेर मलाई केही पनि नभन्नु।
जानुहुन्न? डाक्टरले यो नखानु भनेको छ छैन? के छ?
यो नखानु भन्नाले चाहिँ बाहिर कुराहरू नखानु, धेरै चिल्लो, खसीको चाहिँ धेरै बोसोयुक्त मासु कहिले काहीँ खानु, मिठाई पनि खानु पर्छ भने अलिकता खानु, राम्रो पसलको खानु होइन, त्यो पनि चाहिँ छेनाबाट बनेको कुराहरू खानु। तर घरमा चाहिँ नि अब तारेको कुराहरू बढी भयो। अब हामी मधेसमा मधेसको टेस्ट छ अहिले पनि, पकौडा,
तारेको अनि त्यो मसौला त्यो के के हाल्छ होइन, गरम मसाला, खुर्सानी, पिरो,
गरम मसला, खुर्सानी, तरुवा, बगरुवा भन्छौँ हामीहरू, हामी पनि गौमा त्यो बार्नुपर्छ।
त्यो त बार्नु पर्छ। के छ?
तर कहिलेकाहीँ चाहिँ टेस्ट चेन्ज गर्नलाई खाँदा हुन्छ, किनकि तपाईँको यो मनले चाहिँ नि मान्यो भने शरीरमा पनि त्यही अनुसारको निस्किँदो रहेछ नि त हाम्रो।
खाइदिनुहुन्छ हो नि, हो नि। अब के गर्ने, जिब्रो न हो।
जिब्रो न हो, डक्टरले एक्सक्युज गरिदिनु भएछ कहिलेकाहीँको लागि।
अर्को कुरो, आन्द्राको क्यान्सर भएको थियो हजुरलाई, किन भयो तपाईँले केही थाहा पाउनुभयो?
हजुर।
आखिर कारण के रहेको थियो?
जब मलाई ग्यास्ट्रिकको प्रब्लम भयो, पहिला सुरुमा ग्यास्ट्रिक हुन्थ्यो, अनि ग्यास्ट्रिक पछि चाहिँ मलाई अल्सरको फाइन्ड आउट भयो काठमाडौँमा। अनि कलकत्तामा गएर चाहिँ मैले आइएलएस हस्पिटलमा गएर उपचार गराएँ। त्यहाँ डक्टर चाहिँ प्रणव मुखर्जीले गर्नुभयो र म निको पनि भएँ एकदम।
ओके।
अनि उसले भन्यो, जा मसला ससला खा सकते हो, खाओ। अनि दुईचोटि बायोप्सी पनि गरेको थियो। त्यो बायोप्सी गर्दाखेरि पनि मेरो परिवारले चाहिँ एकदम मन क्यों डराती हो, क्यान्सर नहीं है इनको, नहीं होगा क्यान्सर, सब ठिक है, जाओ मस्त रहो भनेर। डक्टर पनि यङ हुनुहुन्थ्यो, एकदम इनर्जेटिक हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभएको थियो। तर बिचमा आएर कोरोना आयो, 2 साल मैले फलोअप गर्न पाइनँ
ओ, फेरि बल्झियो त्यसको मतलब।
त्यो बिचमा। तर डाक्टरको भनाइअनुसार चाहिँ यो 4-5 महिनाको डेभलपमेन्ट हो भन्दै हुनुहुन्थ्यो। त मलाई त लागेन 4-5 महिनाको डेभलपमेन्ट, किनकि त 70% पुरा हुन त यो रातारात धेरै नै यो ऱ्यापिडली फर्किँदो रहेछ, मल्टिप्लाई हुँदो रहेछ।
मल्टिप्लाई हुँदो।
उसले भने यो चाहिँ तपाईँको पुरानो हिसाबले केही पनि होइन, खानपानबाट पनि होइन, किनकि तपाईँले 10-15 वर्ष अगाडिदेखि छोडिसक्नुभयो। र म बिपिसी क्याम्पसमा हाम्रो डक्टर दीपक शाक्यको जुन कलेज छ त्यहाँ म चाहिँ एज ए कोअर्डिनेटर भएर काम गर्थेँ। त्योभन्दा अगाडि हरिखेतानमा पनि काम गरेँ, बिपिसीमा पनि कोअर्डिनेटर भएर काम गरेँ र ठाकुरामा त आफू पर्मानेन्ट सँगै थिएँ। त्यहाँ काम गर्दाखेरि मैले गरम पानी म बोकेर हिँड्थेँ। सबै मान्छेले भन्थे, हे सर कस्तो खालको बाहिर खाने खाँदैन, पानी बोतल पनि चाहिँ गरमको थर्मस बोकेर हिँड्छ।
त्यसपछि पनि भयो क्यान्सर।
त्यसपछि पनि भयो, त्यो कोरोना लाग्यो सर वैशाखमा। त्योभन्दा अगाडि मैले कलेजबाट रिजाइन गरिसकेको थिएँ बिपिसी क्याम्पसमा सर म अब अनि त्यसपछि आएर कोरोना लाग्यो। त्यसपछि मलाई टाइफाइड भयो एक महिनापछि, वैशाखमा कोरोना, जेठमा टाइफाइड, इन्जेक्सन लिएको लिए गरेँ। आफूले बाहिर जान नसकेपछि छोरीले चाहिँ त्यो उसबाट चाहिँ दिने सिकेँ, त्यहाँबाट पनि लिएँ। त्यसपछि आएर अनि असारमा गएर जब कोरोना अलिकता हलुको भयो, खुक्लो भएपछि, डोमेस्टिक चाहिँ फ्लाइट सुरु भएपछि मेरो जेठी छोरी ज्वाइँले त्यहाँबाट टिकट पठाइदियो अनि उपचार गर्न सुरु गरेँ।
कोरोनाबाट निदान त पाउनुभयो, जीवनमा धेरै कष्ट भोग्नु पर्यो। अहिले पनि तपाईँलाई श्वास हुन्छ, गोडा पनि लरबराउँछ होइन, त्यो किमोको इफेक्ट अझै गएको छैन भन्नुहुन्छ।
हिँड्नलाई।
त दिनभरि जीवनचर्या कसरी बिताउनुहुन्छ आफ्नो, के छ रुटिन?
जी सर, हजुर हजुर। सबभन्दा पहिला त यो दिनचर्या नै हुँदो रहेछ। हामी मानसिकता जस्तो बनाउँछौँ, जस्तो खान्छौँ, जस्तो सोच्छौँ, त्यो अनुसार नै हुन्छ है। अब तपाईँ अहिले कस्तो चाहिँ अनुहार तपाईँको ब्राइटनेस छ भन्नाले तपाईँले त अस्ति हामीले कुराकानी गर्दाखेरि तपाईँको दिनचर्याको बारेमा थाहा होइन, यति टाइम यो गर्ने यो गर्ने, तपाईँ त पुरा रुटिनमा बाँध्नु भएको छ। रुटिनमा त म बाँधेको छैन सर। म खास गरेर चाहिँ नि घरमा दुलै कलेजमा पढाउन जान्छन्, म खाना पकाउँछु। मेरो 90 वर्षको आमा हुनुहुन्छ, आमा वीरगन्जमै हुनुहुन्छ है।
हो, वीरगन्जमै? अच्छा।
कहिलेकाहीँ आमालाई छोराको स्थिति हेर्छ, ए बाबु यो नखोल मेरो अगाडि भन्नुहुन्छ, यो पछाडिको हिपमा केही पनि छैन, खालि हड्डी छ है।
डराउनुहुन्छ।
अनि त्यही पनि म खाना पकाउँछु। अनि विभिन्न किसिमको चाहिँ परिकारहरू चाहिँ बनाएर फेसबुकमा पोस्ट पनि गर्छु।
अच्छा, वाह, क्या गजब।
अनि घरबाट बाहिर निस्किसकेपछि आमालाई पनि खुवाउँछु।
अनि आमालाई पनि खुवाउनुहुन्छ?
आमाको पनि स्मरण शक्ति बडा बलियो छ। उहाँले चाहिँ आफ्नो बिहाको, आफ्नो मामा घरको सम्झनाहरू त्यो सबै मैले लेखेर फेसबुकमा मैले उहाँको पोस्ट पनि गरिदिएको छु।
वाह, एउटा किताब नयाँ बन्ने भयो।
बन्ने भयो आमाको सम्झनाहरू, आमाको स्मृति भनेर, जमुना देवीको स्मृति भनेर उहाँलाई चाहिँ जमुना बाली भनिन्थ्यो यहाँ हाम्रो गौरमा। मेरो एक्चुअली घर गौर हो, मामा घर जलेश्वर हो। म जलेश्वरदेखि जनकपुर पढ्न जान्थेँ।
जनकपुर, जलेश्वर, फेरि वीरगञ्ज।
वीरगञ्ज, गौर, जलेश्वर, जनकपुर।
वाह। अच्छा, गौर पनि पुग्नुभयो?
गौर त घरै भयो सर। एसएलसी मैले गौरबाट गरेको।
होइन, गौरबाट जलेश्वर जानुभयो, फेरि वीरगञ्ज आउनुभयो, गौर पुग्नुभयो?
जलेश्वर, अनि त्यहाँबाट म जलेश्वरमा जनकपुरमा पढेँ, अनि युनिभर्सिटी किर्तिपुर पढेँ। त्यसपछि सर्भिसको दौरानमा विभिन्न ठाउँ हुँदै लास्टमा गएर यो गाउँमा आएर बसेको छु।
फुर्सदको बेलामा तपाईँको पुरानो सोख जुन छ नि, तैल चित्र बनाउने, पानी चित्र बनाउने, अहिले कति गर्दै हुनुहुन्छ?
जी हो। हजुर। त्यो चाहिँ अहिले मौसमले गर्दाखेरि गर्न पाएको छैन, तर केही दिन अगाडि मैले चाहिँ नि वाटर कलरको कामहरू गरिरहेको थिएँ। र त्यो के भन्छ अहिले टिकटक भन्छ नि सर, टिकटकमा त भाइरल पनि भयो।
ठिक भाइरल भयो है।
त्यसमा पनि के चित्रहरू छ मैले भाइरल भएको चित्रहरू।
गीत पनि त गुनगुनाउनुहुन्छ नि कहिलेकाहीँ?
गुनगुनाउनुमा त हेर्नुहोस् सर, अब प्रत्येक व्यक्ति भनिन्छ नि कि त साहित्यकार, सङ्गीत होइन, कलाकार हुनैपर्छ। यो तिनवटा मध्येमा केही न केही त मानिसमा गुण हुनैपर्छ र प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट प्रत्येक व्यक्तिमा कार त छ।
तपाईँ त तपाईँसँग कति कार छ? चित्रकार हेर्नु, साहित्यकार हेर्नुहोस् होइन, अब गीतकार भनौँ।
गीत लेख्छु कहिलेकाहीँ। होइन, के हुँदो रहेछ भन्दाखेरि सर, एउटा कुरामा तपाईँले राम्ररी डिभोटिभ भएर काम गर्नु जानुहुन्छ भने तपाईँले अरू काम पनि गर्दाखेरि अब मैले पियानो चाहिँ सिकिरहेको छु, किनकि त्यसले मलाई मेडिसिनको काम दिइरहेको छ। त केही नआए पनि हरे राम हरे कृष्ण होइन सिकिरहेको छु र त्यो पनि मैले चाहिँ फेसबुकमा पोस्ट गर्ने गर्दछु।
सिक्नुभयो। कविता पनि त कोर्नुहुन्छ?
कविता पनि कोर्छु सर।
याद छ कुनै कविता अहिले सुनाउनु मिल्ने?
त्यो कविताहरू त याद छ।
एउटा सुनाइदिनुहोस् न, छोटो नै, तपाईँलाई जस्तो सजिलो हुन्छ।
कुन किताबबाट भन्ने कि यसैबाट हुन्छ। अहिले मैले किनकि यो किताबले नै मलाई चाहिँ जीवित बनायो नि, किनकि यो जब मैले यो एउटा 7 वर्षको बच्चीले लेख्यो, फोटो खिचिदिएको छ।
ठिक छ।
हाम्रो डक्टर चाहिँ शाक्यले, दिपक शाक्यले भन्नुहुन्थ्यो यो चटक बना गरेको, अनि पछि मैले आफ्नो ओरिजिनल फोटो देखाइदिएँ। त्यसको बाबा पनि बित्यो। मैले सुरुमा लेखेँ, सुरुमा आभारका दुई शब्दमा सानो कुरा यहाँबाट सुरु गरेको छु। कसलाई थाहा छ, कसलाई थाहा छ जिन्दगीले कता कोल्टो फेर्नेछ भनेर, कसलाई थाहा छ जिन्दगीले कता कोल्टो फेर्नेछ भनेर, यात्राको गन्तव्य कसको कहाँ गएर रोकिनेछ भनेर,
जिन्दगीमा फेर्नेछ, यात्राको गन्तव्य कहाँ गएर कसको रोकिने रहेछ।
रोकिने छ भनेर। हामी हिँड्दैछौँ, हामी हिँड्दैछौँ आ आफ्नो कथा बोकेर।
हामी हिँड्दैछौँ आ आफ्नो कथा बोकेर।
कथा अब सर कस्तो, तपाईँको आफ्नो कथा छैन?
छ नि, छ, हजारौँ कथा छन्।
एकदम प्रत्येक छ भन्छ नि, यदि पढ्नमा तपाईँ इच्छुक हुनुहुन्छ भने प्रत्येक व्यक्ति एउटा किताब हो, उसलाई पढ, गणेश लाडज्यूलाई पढ।
हो नि, हो नि, हो नि, हो नि।
है सर। हामी हिँड्दैछौँ आफ्नो कथा बोकेर एउटा सुखद अनुभूति पाउँछौँ कि भनेर,
एउटा सुखद अनुभूति पाउँछ कि भनेर। वाह, क्या बात है।
तर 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 टिक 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 समयलाई कसले चिन्न सकेको छ र, तर
तर तर टिक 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 समयलाई कसैले चिन्न सकेको छ र।
कसले चिन्न सकेको छ र उसको भाषालाई, ल्याङ्ग्वेज, समयको पनि ल्याङ्ग्वेज हुँदो रहेछ जस्तो लाग्यो मलाई।
हुन्छ नि, हो नि।
अब हामी साहित्य लेख्ने मान्छेले अब त्यो शब्द राख्यौँ, उसको भाषालाई कसले बुझ्न सकेको छ र।
उसको भाषालाई कसले बुझ्न सकेको छ र। क्या गजब। यो किताब लेख्दै जाँदाखेरि किताब लेखेर म के गर्छु भनेर सोच आयो होला नि, आखिर कसरी प्रेरणा पाउनुभयो?
जी सर, यो किताब म लेख्छु भनेको थिइनँ सर। मैले खास गरेर त्यो 7 वर्षकी नानीको चाहिँ जो आमा हुनुहुन्थ्यो, हामी चाहिँ किमो लिने बेलामा सँगै एउटै लिफ्टमा गइरहेका थियौँ र ऊ अगाडि अगाडि म पछि पछि थिएँ। उसको चाहिँ हस्बेन्ड चाहिँ हामी इन्ट्रान्सकै ठाउँमा नर्सिङ स्टेसनको अगाडिपट्टिको बेडमा थियो। पछि त्यो नानीले के भन्यो भन्दाखेरि, त्यो नानीले मेरो कान्छी छोरी साक्षी, उसलाई के भन्यो भन्दाखेरि, बहिनी यो यहाँ जति पनि चाहिँ बिरामीहरू छन् यी सबै क्यान्सरका रोगी हुन्। ती नानी जम्मा 27 वर्षको रहेछ। पछि उसले हामीसँग कुरा गर्दाखेरि 27 वर्षको रहेछ उसको। र हाम्रो चौधरी भन्नाले यहीँ हाम्रो पर्सा जिल्लाकै हुन् उनी। र उसको जुन त्यो इनोसेन्सी मैले देखेँ, उसलाई यो क्यान्सर भन्नु पनि थाहा छैन, अङ्को डिपार्टमेन्टमा पनि थाहा छैन। र त्यहाँ आएका जति पनि चाहिँ त्यो वार्डमा ठुलो हल थियो, त्यहाँ सबै क्यान्सरको बिरामी थियो। अनि पछि ऊ रुन थाल्यो।
ओ, रुन थाली।
अनि उसले आफ्नो ग्रिफ, जुन अघि नै हामीले सर एन्टो चेखोभवाला कुरा गरेका थियौँ, हो त्यो ग्रिफ उसले आफ्नो सुनाउन थाल्यो।
हो।
मेरो हस्बेन्डले यो यो भएको स्थिति मेरो खतम छ, यस्तो छ। अनि मैले के फिल गरेँ भन्दाखेरि घरमा आएर म त घोत्लिएँ। अनि परिवारले भने किन घोत्लिनु भएको, किन यसो सोचिरहनु भएको? मैले भने यस्तो यस्तो आज घटना भयो, अनि के गर्ने त, तपाईँ लेख्नुहुन्छ लेख्नुहोस् न, तपाईँको कलम चल्छ चलाउनुहोस्। अनि मैले त्यो लेख्न सुरु गरेँ, त्यो एन्टो चेखोभको पात्र भनेर,
पढेँ मैले।
चेखोभको पात्र भनेर लेखेँ मैले त्यो मैले।
मार्मिक छ।
अनि त्यो लेखेपछि उसले जुन हामीलाई सुनायो, अनि त्यसपछि आएर अनि यसबाट जुन कमेन्ट्सहरू आउनु थाल्यो सर, त्यो कमेन्ट्सले मलाई ऊर्जा दिन थाल्यो।
ऊर्जा दियो।
अनि कसले के दिन्छ भनेर, अनि कहिले चाहिँ मेडिसिटी जाउँ, कहिले किमो लिउँ, कहिले नयाँ मान्छेलाई भेटौँ है, र उसको कहानीहरू फेरि पोस्ट गरौँ। त्यसपछि सबै कहानी चाहिँ नै मेरो छैन सर, मेरो त्यसपछि सबै अरूको छ।
अरूको पनि।
र
तपाईँ तर जति कहानी लेख्नुभएछ नि, तपाईँसँग जोडिया छ कुनै न कुनै रूपमा, मरिजको रूपमा होला होइन, नातेदारको रूपमा होला, आफन्तको रूपमा होला, साथीको रूपमा होला।
हजुर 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 एकदम एकदम
त यो कहानी भनेको एक किसिमले हेर्ने हो भने मेमोर हो तपाईँको, संस्मरण हो।
मेमोरी।
र यो संस्मरण यस्तो चिज हो जसमा च्यालेन्ज गर्नै सकिँदैन। यो त भित्रको अनुभूतिलाई तपाईँले कलमबद्ध गर्नुभएको, यो फेरि कालजयी पनि हुँदो रहेछ।
हजुर
संस्मरण कहिले मर्दैन, मान्छे मर्छ, उसको संस्मरण जिउँदो रहन्छ।
मर्दैन एकदम कति राम्रो भन्नुभयो।
राम्रो लागिरहेछ। एउटा कुरो यहाँलाई मैले जान्न खोजेको, अब कति हजुरलाई सजिलो हुन्छ, जीवन भनेको मान र अपमान दुइटैको सङ्गम पनि हो। सुख र दुःखसँगै मान अपमान पनि भोग्नु परेको हुन्छ। सबै मान्छे गौतम बुद्ध जस्तै भन्छौँ क्षमतामा रहन सक्दैन होइन। गौतम बुद्धलाई त मानले पनि छोएन, अपमानले पनि छोएन। तपाईँको जीवनमा पनि त्यो आएकै होला मान अपमान। कुनै यस्तो अपमानको छन् जसले तपाईँको जीवनमा सोच्ने दृष्टिकोण परिवर्तन लिएर आयो, राम्रो परिवर्तन लिएर आयो?
बडा राम्रो प्रश्न गर्नुभयो र सबैभन्दा कठिन प्रश्न पनि यही हो, किनकि आफ्नो अपमान त कसले बताउन सक्छ र आफ्नो नेगेटिभ कुराहरू होइन, वा आफ्नो कमजोरीहरू।
हो हो हो।
खास यो कमजोरी होइन सर, जुन भन्नुभयो नि चेन्ज ल्याउँछ नि उसको एटिच्युडमा, मेन्टालिटीमा। म प्राय पढ्दाखेरि विभिन्न एक्टिभिटिजहरूमा भाग लिन्थेँ, फुटबल खेल्थेँ युनिभर्सिटीमा, आर्ट पेन्टिङ गर्थेँ, राजनीतिक हिसाबले चाहिँ कार्टुन युद्ध हुन्थ्यो हाम्रो युनिभर्सिटीमा। अनि त सबैसँग मेरो राम्रै सम्बन्ध थियो। म नेतामा उठ्न पनि खोजेको थिएँ युनियनमा
अच्छा, नेतागिरी पनि लाग्नु भयो।
लाग्यो, किनकि मेरो कोठाबाट नै सबै म चाहिँ नि प्रचार विभाग मेरो अधीनमा थियो युनिभर्सिटीको सर, बालकृष्ण खाँड, युवराज खातीको पालामा, जयप्रकाश आनन्दहरू, पूर्णबहादुर खड्का, हजुर पूर्णबहादुर खड्काहरू जो हुनुहुन्छ नि हामी सँगैको हुनुहुन्छ है।
तपाईँ भनाइमा चाहिँ नेवी सङ्घमा पर्नु भएको थियो। अरे वाह।
अनि त्यस बेला मैले चाहिँ हाम्रो मिटिङ हुँदाखेरि युनिभर्सिटीको एउटा चाहिँ त्यो म्यानेजमेन्ट हलमा मैले पनि कुरा गर्ने, दाइ म पनि उठ्छु नि त भन्दाखेरि, ह्याट तिम्रो पढ्ने मान्छे कहाँ उठ्छस्।
यस्तो भन्नुभएको थियो त, राम्रो
उहाँ जनकपुरमा पनि नेवी सङ्घको जाने अध्यक्ष हुनुहुन्थ्यो, उहाँदेखि तिमीहरू पढ्ने खालको भयो, तिमीलाई के बन्नु छ नि, हट तिमीहरू नाम नदे नबोल भनेर उहाँले मलाई ठ्याक्क रोक्नु भएको थियो।
राम्रो भन्नुभएको थियो।
त भन्न खोजेको सर मैले अपमान मैले साथीहरूको सबै राम्रो पाएको छु, तर कस्तो हुँदो रहेछ भन्दाखेरि यो सर्भिसको दौरानमा साथी भनेको चाहिँ त्यो एसएलसीको साथी हुँदो रहेछ होइन सर, बचपनको जो साथी साथी भयो गाउँघरमा, त्यसलाई अहिले हामी तँ भन्छौँ,
त भन्छ नि त, आमालाई त त भन्छ।
तँ भन्छौँ, तोरा तोरा के भनेर। त जब कामको दौरानमा जब मान्छेहरूमा चाहिँ नि जब प्रतिस्पर्धा हुन थाल्यो वा पदीय मर्यादाको कुराहरू आउन थाल्यो, अनि त्यहाँ आएर चाहिँ अपमान त गरेको होइन सर, तर हेप्न खोज्थ्यो मलाई।
कसरी?
जस्तै कि अब म कुनै पदमा गएँ होइन, अब जस्तै कि अब म एज ए मैले भोजपुरमा हुँदाखेरि पनि निमित्त क्याम्पसी भएर काम गरेँ, वन विज्ञानमा हुँदाखेरि पनि मैले निमित्त क्याम्पसी भएर, जब म नेपाल परिचय पढाउँथेँ त्यहाँ मलाई विश्वास गरेर दिनुहुन्थ्यो क्याम्पसी जब पोखरा जानुहुन्थ्यो, निमित्त भएर नेपाल परिचय काम गरेँ, भोजपुरमा म पनि निमित्त भएर काम गरेँ। र यहाँ आएपछि मैले कोअर्डिनेटर भएर हरिकेतानमा 15-16 वर्ष काम गरेँ। बिसिसी क्याम्पस त्रिजुजमा हुँदाखेरि त्यहाँ पनि कोअर्डिनेटर थिएँ। त्यसपछि आएर म बिपिसीमा पनि कोअर्डिनेटर भएँ। यस दौरानमा के भयो भन्दाखेरि अब म कोअर्डिनेटर भएर काम गर्दाखेरि म काम गर्छु नि, कामको लागि मलाई दिएको हो, चाहे मेरो पैसा चाहिँ उसले वेज कम दियोस् या नदियोस्, तर मेरो ड्युटी त मेरो विद्यार्थीलाई हेर्ने हो नि, उसको भविष्य हेर्ने हो होइन।
हो नि, एकदम हो नि।
त्यहाँ आइसकेपछि मेरो छोराछोरी जस्तो हुन्छन्। म एकछिन पनि आफ्नो ठाउँ कुर्सीमा बस्थिनँ, 24 घन्टा म घुमिरहेकै हुन्थेँ। त सायद तपाईँको प्रगति वा तपाईँको पोजिटिभनेसलाई चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ बर्दास्त भएन,
प्रतिस्पर्धी मान्छन्।
जब उहाँहरू मभन्दा राम्रो ठाउँमा थिए, म उहाँसँग कम्पिटिसन थिएन, तर मान्छेमा जेलेसी चाहिँ हुँदो रहेछ। यो ह्युमन, चाहे रुसोले भन्नुहोस्, चाहे मोन्टेस्क्यूले भन्नुहोस्, चाहे चाहिँ तपाईँ हाम्रो सोसल कन्ट्र्याक्ट थ्योरीमा हामीले पढेका छौँ नि, रुसो भयो होइन, गीतैमा छ
होइन, भागवत गीतैमा लेखेको छ, काम क्रोध लोभ मोह अहङ्कार यो पाँचवटा विकारले छोएकै हुन्छ
छोएकै हुन्छ। त ती विकार मध्येमा अब मान्छेहरूलाई के लाग्यो भन्दाखेरि कि यो अगाडि बढ्न थाल्यो अथवा चाहिँ म माइनस हुन थाल्यो, ऊ प्लस हुन थाल्यो। अनि मलाई के गर्थ्यो भन्दाखेरि म एकदम शान्त स्वभाव, आफ्नो काम मात्रै गरिराख्ने, अनि मलाई चाहिँ नि हेप्न खोज्ने, हेप्थेँ सुरुमा, दबाउन खोज्थेँ, चाहे भाषाबाट होस् चाहे उसको बडी ल्याङ्ग्वेजबाट। तर मैले आफ्नो निरन्तरता, मैले उसलाई चाहिँ केही जवाब दिन्थेन, म आफ्नो काम गरिरहेको हुन्थेँ। कहिलेकाहीँ एग्रेसिभनेस धेरै सहनु पनि, धेरै राम्रो हुनु पनि धेरै खराब हो नि सर भन्छ नि, धेरै सहनशील हुनु पनि, धेरै सङ्क्रमण राम्रो बन्नु पनि अरूले हेप्छ, किनकि जङ्गलमा त सोझो रुख काटिन्छ, बाँकोलाई त काट्छ।
हो, काटिन्छ,
समाजमा पनि चाहिँ दुईवटा छोरा भयो भने ए फल्ना त नानी जाइ हो, ओकरा मत कह, फल्ना कहब त ऊ काम गरिदिई, काम गरिदिई, कुनै कामको अराउनुहुन्छ भने माइलालाई कान्छालाई नगरी यो मान्दैन, बरु जेठो सोझो छ उसलाई त्यो काम भन गरिदिन्छ, पेल्छ सर।
भडक जाई, उसलाई झन् पेल्छ है।
त त्यसरी नै मलाई चाहिँ नि अपमान गरेको होइन, हेप्न चाहिँ मलाई कसै कसैले, अब नाम त लिनु मिल्दैन, तर के छ भन्दाखेरि हेप्न चाहिँ खोजेको हो मलाई, तर पछि गएर उहाँहरूले चाहिँ रियलाइज गर्नुभयो है।
होइन नलिनु। तपाईँको कुरोबाट मैले के अनुभव गरेँ, पेसेन्स हुनु पर्यो, धैर्य हुनु पर्यो, काममा लागिराख्नु पर्यो।
एकदम एकदम सर, म चिया
हेप्ने मान्छे बिस्तारै आफै रियलाइज गर्छन् एक दिन।
रियलाइज गर्छ,
त्यो धेरै सोझो हुनु पनि समाजमा अलि घातक नै छ।
घातक छ।
त त्यसैबाट एउटा कविता तपाईँले नै कोर्नुभयो पुस्तकमा, म पढेर सुनाउँछु।
हजुर ज्यू सर,
हाँसोभित्र रुमलिँदै भनेर तपाईँको शीर्षक छ, त्यसको सुरुमै लेख्नु भएछ, बजारमा किन्न पनि नपाइने,
हजुर हजुर। कहाँबाट सरको आँखा पुगेछ, कस्तो राम्रो है, प्रसङ्ग मिलेको।
बजारमा किन्न पनि नपाइने, सामान जस्तो गरी घर ल्याउन पनि नपाइने, बजारमा हिँड्ने जतिलाई हेर्दा पनि, बजारमा हिँड्ने जतिलाई हेर्दा पनि त्यति हँसिलो अनुहार देख्न पनि नपाउने। तर आज एक सुका पनि खर्च नै नगरिकन, क्या गजब, तर आज एक सुका पनि खर्च नै नगरिकन अस्पतालको बेडमा किमो लिइरहेका, अस्पतालको बेडमा किमो लिइरहेका सबैको आधारमा मुस्कान छरिएको देख्न पाइने।
हजुर,
That's the spirit of life.
कहिले जाउँ जस्तो हुने सर, म सेकेन्ड होम भन्थेँ मैले उसलाई।
हो,
मलाई घरभन्दा नि कहिले किमो लिन जाउँ र ती व्यक्तिहरू के छ भाइ, के छ अङ्कल, फल्ना कस्तो त सर अट्याच आत्मीयता, किनकि हामी त एउटै डुङ्गामा चढेका थियौँ नि, सबैको कस त एउटै थियो सर, सबैलाई त मृत्युलाई हेरिरहेको थियो नि।
आत्मीयता हो, हो नि, हो नि, हो नि, हो नि।
त्यो पाँचजना हेर्नु त एउटा प्रसङ्ग छ सुन, यी पाँचजना त बिते होइन, उनीहरूलाई मैले चाहिँ समर्पण गरिदिएँ।
सुनाउनु हो नि,
एकजना समर दाई हुनुहुन्थ्यो,
लास्टमा छ उनको चर्चा।
समर दाई आफूलाई पनि क्यान्सर, श्रीमतीलाई पनि क्यान्सर, छोरीलाई पनि क्यान्सर। छोरीको चाहिँ थाइल्यान्डमा इलाज हुँदाहुँदै बित्यो। पछि इलाज हुँदाहुँदै मिरा दिदीले पनि छाडेर जानुभयो। अनि एक दिन खाना खानु बोलाउनु भएको थियो मलाई, यो किताब पनि दिन गएको थिएँ। उहाँले भन्नुभयो, मेरो छोरीसँग, जेठी छोरीलाई लिएर गएको थिएँ, कान्छी छोरी त उता अमेरिका गइहाल्यो। कुरा गर्दा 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 यता मासु पाकिरहेछ, बास्ना आइरहेछ, तर हाम्रो प्रसङ्ग चाहिँ नि गर्दा गर्दा इलोना पनि गई भनिदिनु, उहाँको भतिजी जसको लास्टमा छ। मैले त्यो इलोनाको बारेमा मैले फेसबुकमा चाहिँ पोस्ट गरेँ, इलोना तिमी पनि गयौ, यसमा छैन सर।
हो, मैले पढेँ।
अब अर्को अङ्क गर्दाखेरि इलोना
एउटा सपना पुरा गर्न गई।
त्यो त मेरो छोरीको बारेमा, मेरो अमेरिका गई सर, यो त छोरीको भयो। ती नानीलाई क्यान्सरले बिर्सिएको छन्, यो पनि चाहिँ चिनेको थिइनँ, यसलाई ब्रेस्ट क्यान्सर भएको थियो।
ओहो।
यो चुप लागेर लोग्नेसँग चाहिँ एकदम बसिरहेको थियो। म चाहिँ त्यहाँ मेडिसिटीमा चिया पिउन भनेर गएको थिएँ, अनि उसँग इन्टरेक्ट भयो, मैले बोलिरहने मान्छे हुँ। अनि हेरेँ, के भयो नानी भन्दाखेरि आज चाहिँ फाइन्ड आउट भयो मलाई क्यान्सर छ। मैले भने किन आत्तिएको, म क्यान्सर सर्भाइभर हुँ नि। त्यति भन्ने बित्तिकै लोग्ने स्वास्नी जो कति यहाँ यङ कति राम्री छ हेर्नु त, आई मनजी।
हो नि।
अनि मैले उसलाई सम्झाएँ, नातिनु न, हेर्नु त म यस्तो यस्तो अवस्थामा छु नि। अनि उसले भन्यो आज थाहा पाएको अङ्कल तपाईँ कस्तो मजाले औषधि जस्तो पो हुनुभयो, मलाई त कस्तो पोजिटिभनेस आयो, तपाईँ हाँस्नुभयो भने भन्यो।
यो मेरो एउटा किताब छ सीमान्त सम्झना, त्यसमा एउटा मेरो साथी प्रेम भन्ने साथीको कथा छ।
सीमान्त।
उसले घरिघरि फोन गर्थ्यो, काठमाडौँ बस्थ्यो, मलाई भेट्न आइज। अनि हामी भन्थ्यौँ यार भेट्न म किन जाने काठमाडौँ, ऊ आउनु पर्दैन यहाँ। पछि कसैबाट थाहा पायो उसलाई त क्यान्सरले गिजोलेको छ, आफ्नो मुखले नभनेको मात्र, उसलाई पनि आन्द्राको क्यान्सर। अनि हामीलाई अलिकति गिल्ट फिल भन्छ नि, पछुतो भयो।
ए तपाईँले भन्नु
म र मेरो एकजना साथी दुईजना भेट्न गयो, क्यान्सरको पीडित, सोल्टी पछाडि उसको घर, घर खोज्न सकेन। अनि उसलाई फोन गरेर तिम्रो घर त भेटेन, आफै मोटरसाइकल बोकेर आयो जाउँ भनेर। क्यान्सर लागेको जस्तो त बाहिरबाट थाहा हुँदैन। घन्टौँ बसेर गफ गऱ्यौँ। उसले के भन्यो, डाक्टरले भनिदिएको छ तिम्रो अन्तिम स्टेज छ, बाँच्दैनौ, पैसा कति परिवारको बर्बाद गर्ने, म यो ट्रिटमेन्ट बन्द गरेँ। अनि भात पनि खुवायो, भात घोट्न पनि गाह्रो भइरहेको थियो। क्यान्सर मरिजको घरमा बसेर भात खानु बहुत दृष्ट्याइको कुरो। गफ गरेँ, उनको श्रीमतीलाई जति हिम्मत दिन सक्थेँ दिएँ, उसको काँधामा हात राखेर फर्क्यौँ। एक महिनापछि बित्यो। तपाईँ सोच्नुहोस् न, त्यो घटनाले मलाई जिन्दगीको कति कुन क्षणसम्म मलाई पन्छाइराख्यो, के गरी नभेटेको भए कस्तो गिल्ट हुन्थ्यो।
कस्तो टच भयो बाफ। तपाईँले उसलाई चाहिँ भनिरहनु भएको थियो नि तिमी आऊ भनेर होइन, तर तपाईँको उसको कज त थाहा दिन्छ, पछि थाहा पाउनुभयो त कुन अवस्थामा थियो।
त जिन्दगीमा
कस्तो तपाईँलाई मार्मिक सुनाउनुको कुरा है सर, कहानी त गजब छ है।
यो यस्तो यस्तो तपाईँको जीवनमा दुःख सुख त खैर सबैको जीवनमा आउँछ, नभोग्ने को छ र?
हजुर
कसैलाई क्यान्सरले गिजो ल्याएको छ, कसैको किडनीको समस्या छ, कसैको ब्लड प्रेसरको छ, कसैलाई हार्टको छ। शरीर भनेको त मसिन न हो, केही न केही उपद्रव गरिरहेको छ।
हजुर।
सुखद क्षण पनि त आउँछ नि। तपाईँ कुनै सुखद क्षण सम्झिन चाहनु
वर्गको मान्छेहरूलाई जीवन बाँच्नको लागि धेरै कठिन हुन्छ र सोसल अपलिफ्टिङ गर्न पनि गाह्रो हुन्छ। त मेरो उद्देश्य थियो कि टिचर बन्छु र आफ्नो विषयमा राम्ररी पढाएर होइन इतिहासको बारेमा जानकारी दिन्छु। त्यो सहायक प्राध्यापक भएर जब मैले पर्मानेन्ट पाएँ, मैले लाग्यो कि मैले एउटा नयाँ जिन्दगी पाएँ, किनकि बाँच्न पाएँ।
हो, बाँच्न पाउनु।
किनकि हामीसँग त्यति पुँजी थिएन कि अर्को काम गरौँ, परिवारको त्यो ब्याकग्राउन्ड पनि थिएन। त्यस कारण चाहिँ आज चाहिँ सहायक प्राध्यापक पदमा जुन बेला मैले पाएँ त्यो चाहिँ मेरो लागि सुखदको क्षण थियो। र यस्ता सुखदको क्षण त मेरो जेठी छोरीले दुईवटा ट्विन्स छ भनेर जब म अस्पतालमा हुँदाखेरि त्योभन्दा पनि बढी सुखद त्यहाँ थियो, किनकि त्यो ट्विन्स उसको गर्भमा आयो र त्यो कुरा समर दाईलाई उसले बतायो। जब चाहिँ फाइन्डिङ भएपछि ऊ पनि त्यहीँ ट्रिटमेन्ट गरिरहेको, मेरो पनि किमो चलिरहेको। त्यो बेलामा उसले आएर हाँस्दै आयो, ऊ र उसको आमा आयो सविता, अनि समर दाई त्यहीँ हुनुहुन्थ्यो, मिरा दिदीको इलाज चलिरहेको थियो, इलोना बहिनी पनि साइडमा हुनुहुन्थ्यो। हाम्रो एउटै टाइम पर्थ्यो आइतबारको दिन। ट्विन्स छ भनेर जब त्यो फेसियल एक्सप्रेसन छोरीको हेरेँ त मलाई के लाग्यो भन्दा त्यो बच्चालाई म कहिले हेर्नु।
भन्छ नि मोगाम्बो खुस हुआ।
एकदम सर, मलाई त आफ्नो बिरामीभन्दा पनि त्यो दुईवटा ट्विन्स, अब छोरा हो कि छोरी थाहा छैन, तर ट्विन्स त ट्विन्स छन्, अब त्यसलाई हेर्न पायो भने अब जिन्दगीमा एउटा सहारा पाउँछु जस्तो लाग्थ्यो। त्यो क्षण खुसीको क्षण थियो सर।
गजब। मृत्युलाई त बडा नजदिकबाट हेर्नुभयो। हेर्नुहोस्, मृत्युलाई त मैले पनि आफ्नो बडा नजदिकबाट हेरेको मान्छे हो म, बडा नजदिकबाट। रातभरि बेहोस भएको बाथरुमको सिन अहिले पनि याद गर्छु, सेयरिङ हुन्छ त अनेक कुरो याद आउँछ। मैले नजदिकबाट हेरेपछि सेकेन्ड डे मैले के प्रण गरेँ भने जो जोसँग मैले झगडा गरिरहेको छु, कुनै किसिमको मेरो रिलेसन बिगारेको छु, सबैसँग म क्षमा याचना गर्छु भन्नु।
एक्सक्युज, कति राम्रो कुरा,
यो जोसँग मैले कृतज्ञता प्रकट गर्नुपर्ने कृतज्ञता प्रकट गर्छु। कसै उधारो खाएर बसेको छु भने उसको चुक्ता गर्छु। त्यस्ता यस्ता फिलिङ मलाई आयो, खुब आयो।
कति राम्रो।
तपाईँले मृत्युलाई बडा नजदिकबाट हेर्दाखेरि तपाईँले कस्तो कस्तो अनुभव बटुल्नुभयो त्यति बेला, कस्ता विचार तपाईँको दिमागमा आयो?
मलाई थाहा थिएन बायोप्सीको रिपोर्ट के छ भनेर। अनि त्यहाँ मेरो नातिनी पनि काम गर्थिन् वृक्षा, अनि रिपोर्ट लिन चाहिँ मेरो जेठी छोरी, कान्छी छोरी अनि सविता अनि वृक्षा, यी चारजना लिएर सरासर चाहिँ उनीहरू डाक्टरको केबिनमा गए।
मलाई चाहिँ नि वेटिङ उसमा राखिदियो। पहिले पनि बायोप्सीको रिपोर्ट भइसकेको थियो। पहिले त चाहिँ सबै नेगेटिभ आउँथ्यो। कलकत्तामा हुँदाखेरि मलाई त ढुक्क भइसकेको थियो, म पेपर पल्टाइरहेको थिएँ, मैले पुस्तकमा पनि लेखेको छु ती कुराहरू। मलाई यदि बायोप्सीको रिपोर्ट चाहिँ सकारात्मक छ भने कोही न कोही त आउला नि त्यहाँबाट भन्नलाई हाँसेर, तर कोही पनि आएन त्यो बेलामा। कोही पनि नआउँदाखेरि अनि अब हामी त त्यति चाहिँ बच्चा त होइन, होइन, हामीले सिकाउँछौँ अरूलाई, अर्काको एटिच्युड पनि बुझ्न खोज्छौँ। मैले फिल गरेँ मलाई पोजिटिभ भयो। त्यो बेलामा अब शब्द कहाँबाट ल्याउँछ, शब्द छैन मसँग त्यो क्षणलाई व्यक्त गर्ने। आँखा अगाडि अँध्यारो मात्र देखियो, लाग्यो कि कति मुस्किलले जोडेको घरहरू अब सबै बेच्नुपर्छ। किनकि थाहा छ मैले टाटा मेमोरियलमा काकालाई लिएर जाँदाखेरि कति खर्च भएको थियो। हाम्रो यहाँ दिना मारवाडी, दिना अग्रवाल, अलखिया मन्दिरको अगाडिपट्टि उहाँ बिर्जु मारवाडीको छोरा दिना अग्रवाल हुनुहुन्छ, हो बम्बईमा हुनुहुन्छ।
चिनिरहेको डाक्टर दिना अग्रवाल, उहाँ बम्बईमा हुनुहुन्छ।
अनि गौरको एकजना चाहिँ काकाको साथीले उहाँ पनि गएर मसँग परिचय गराइदिएर पैसा घटेपछि चाहिँ हामीले चाहिँ उहाँले बिचरा दिनुहुन्थ्यो। उहाँ अन्धेरी कि बान्द्रामा बस्नुहुन्थ्यो। जब पैसा घट्थ्यो म जान्थेँ, पैसा दिनुहुन्थ्यो जति चाहिएको पैसा। त्यहाँबाट मैले लुकाएर हामीले काका र काकाको छोरा ल्याउँथ्यौँ।
बिरामी परेपछि पनि तपाईँलाई परिवारकै चिन्ता भयो।
परिवारको चिन्ता भयो कि बच्चा।
तपाईँले सन्तोष भाइको कुरो झिक्नुभयो किताबमा पनि, यहाँ पनि।
हजुर हजुर हजुर,
त्यो एउटा कविता सानो कोर्नु भएछ, म सुनाउँछु है तपाईँलाई।
हस् सर, हुन्छ।
सन्तोष भाइ, सन्तोष भाइ, साँच्चै तिमी त सन्तोषी रहेछौ, मनमा पीडा बोकेर अधरमा हाँस्यो ल्याउने गर्छौ, मनमा पीडा बोकेर अधरमा हाँसो ल्याउने गर्थ्यौ, जाँदा जाँदै एउटै कुरो सिकाएर गयौ, जाँदा जाँदै एउटै कुरो सिकाएर गयौ, क्यान्सरसित अन्तिम क्षणसम्म। क्या गजब हेर्नुहोस्, क्यान्सरसित अन्तिम क्षणसम्म सङ्घर्ष गर्नु है भन्दै गयौ, तिम्रा कुरा सदा याद गरिरहनेछु, तिम्रा कुरा सदा याद गरिरहनेछु, यो युद्ध जसरी भए पनि जित्नेछु।
जित्नेछु एकदम सर।
क्या गजब
त्यो भाइको त अन्तिम हाँसो देखेको थिएँ।
हो, गजब लाग्यो मलाई।
हाँस्दा कुरा गर्दा ऊ लास्ट स्टेजमा थियो, मेडिसिनले कामै नगर्ने, पेन किलर सबै दिइसक्यो। उसको परिवारले मलाई फोन गर्थ्यो, अनि बुवा कुनै पनि मेडिसिन काम लाग्दैन, रातभरि रुन्छ, के गरौँ? मैले भने केही नगर, खालि माया गर।
हो नि, माया गर, बाँकी भवितव्य त हाम्रो हातमा छैन।
अब त्यो बच्चुलाई त्यो सन्तोषलाई अब के गर्ने?
क्यान्सरका रोगीलाई यो यो कुरोमा ध्यान राख्नु, यो यो कुरोमा बार्नु भन्न खोज्नुभयो भने के के हुन सक्छ त्यस्ता कुराहरू?
क्यान्सरका रोगीलाई कि क्यान्सर नहुनु?
हो, क्यान्सरका रोगीहरूलाई।
ए ज्यू हजुर, सबभन्दा पहिला त क्यान्सरका रोगीहरूले मानसिक रूपबाट त आफूलाई सबल बनाउनै पर्छ एक।
हो।
दोस्रो कुरा, तपाईँको ट्रिटमेन्ट के भइरहेको छ, डक्टरले के गरिरहनु भएको छ, कृपया तपाईँहरू गुगलमा चाहिँ चेक गर्न छोडिदिनुहोस्। किनकि तपाईँको अस्ति भर्खर म चाहिँ पाटनमा पुगेर आएँ अस्पतालमा, अनि त्यसपछि आएर नेपाल क्यान्सर हस्पिटल पनि गएर आएँ हरिसिद्धिमा। त्यहाँको डक्टरलाई पनि मैले किताब दिएर आउँदाखेरि मैले उहाँलाई के भने भन्दाखेरि केही पनि नगर्नुहोस्, डक्टरले तपाईँलाई बचाउने हो, औषधि दिने हो, तपाईँ औषधि लिनुहोस्, यो औषधि के हो भनेर यसरी चाहिँ धेरै खोजबिन पनि नगर्नुहोस्। तपाईँको परिवार पढे लेखेका छन् या तपाईँको आफन्तहरू पढे लेखेका हुन्छन्, उनीहरूलाई छोडिदिनुहोस्, उनीहरूले जुन डोज दिन्छ तपाईँ खानुहोस् र खालि पर्सिभ गर्नुहोस् कि क्यान्सर के रहेछ, कसरी किसिमको ट्रिटमेन्ट हुँदो रहेछ। र हर पल तपाईँ चाहिँ नि होइन त्यसलाई चाहिँ तपाईँले अब खुसी चाहिँ म भन्दिनँ, तर चाहिँ शान्त भएर एकाग्र भएर त्यसलाई वाच मात्रै गर्नुहोस्, अरू त केही उपाय छैन। हामी आत्तियो भने झन् गाह्रो हुन्छ, खाएको कुरा पनि शरीरमा लाग्दैन। त्यसकारण सबै कुरा चाहिँ डाक्टरलाई छोडिदिउँ, ट्रिटमेन्ट भइरहेको छ, ट्रिटमेन्टलाई सहज बनाइदिउँ, चाहे इन्डोस्कोपी गरोस्, चाहे सिटी स्क्यान गरोस्, चाहे चाहिँ किमो दियोस्, चाहे अपरेसन गरोस्, डाक्टर सपोर्ट उसले भनेको कुरालाई तपाईँ पोजिटिभ भएर हुन्छ सर भनिदिनुहोस्, नभए त अपरेसन भनेपछि म अपरेसन गराउँदिनँ भनेर मान्छेले भन्न थाल्यो।
सपोर्ट दिनु, डाक्टरलाई सपोर्ट गर्नु पर्यो।
अब नगराए विकल्प छैन नि, डाक्टर त ऊ हो नि। त्यस कारण त्यो भन्न चाहन्छु,
अनि मनोबल उच्च राख्न के गर्नुपर्छ?
मनोबल उच्च राख्नलाई त्यो एउटै उपाय छ तपाईँको त्यो हामीले अर्को शब्दमा will power भन्छौँ वा मनोबल भन्छौँ। उच्च राख्नलाई चाहिँ तपाईँले आफ्नो खानपान भयो, दिनचर्या भयो, होइन, परिवारसित आफन्तहरूसित सधैँ हाँसिरहनुपर्छ। हाँस्नुभयो भने त्यो life is a good exercise भन्छ। तिमी हाँस, तिमीसँग संसार हाँस्छ, तिमी रौ, तिमी एक्लै हुनुपर्छ। मैले त्यही सिकेँ सर, हाँस्नुपर्छ।
होइन, तपाईँको किताब पढ्दै जाँदाखेरि फेरि मैले कोट्याइहालेँ यहाँ। घरमा राखिएका पेन्टिङ ब्रस हेर्छु, घरमा राखिएका पेन्टिङ ब्रस हेर्छु, चित्र बनाऊ भन्छु, तर ब्रस पनि राम्रोसँग समात्न नसकिने।
हात काम छ।
ब्रसले मलाई हेरिरहन्छ, ब्रसले मलाई हेरिरहन्छ, उठाऊ र रङ लगाऊ भन्छ। हातमा औँलाले स्वीकृति दिँदैन, हातका औँलाले स्वीकृति दिँदैन, चुप लागेर बस भन्छ। फेरि तल थप्नु भएछ, हेर्दैछु हेर्दैछु कहिलेसम्म असर पार्ला किमोले भनेर, कहिलेसम्म कलम र कुची समात्न नदेला भनेर, मनमा छ एउटै तस्बिर बनाउनु छ, मनमा छ एउटा तस्बिर बनाउनु छ, तस्बिरभित्र आफूलाई हराउनु छ, अब आफ्नो जीवनलाई फेरि रङले रङ्गीन बनाउनु छ।
हजुर सर,
यही मनोबल त खोज्या हो।
यही खोजेको हो सर। हजुर एकदम।
अस्ति अशोक प्रधानजीको कुरो सुन्दाखेरि म दिनभरि गीत गाएर बस्थेँ भने के श्रीमतीले खुब हिम्मत दिन्थे गीत गाएर,
हिम्मत दिन्थे, आवाज उसको उ भयो पनि मैले सुनेँ तपाईँको
मलाई राग मिलोस् नमिलोस् म गाएर बस्थेँ भने के हुने, त्यही हो मनोबल त।
आफूलाई बिर्सिने। एकदम एकदम।
अब अगाडि बढौँ, छोरीको चर्चा गर्नु, जेठी छोरी कान्छी छोरी, अब नातिनी पनि नातिना पनि पक्का होलान्, दाइ भाइका परिवारका पनि सन्तान होलान्।
हजुर
ती सन्तानहरूलाई एउटा अभिभावकको हैसियतले कस्ता कस्ता सुझाव दिन चाहनुहुन्छ?
हजुर सर, धन्यवाद सर यो प्रश्नको लागि, किनकि यो प्रश्न टड्कारो प्रश्न र आजको सन्दर्भमा एकदम आवश्यक छ, किनकि प्रत्येक घरमा यही समस्याहरू देखिन्छ। जुन आज प्रश्न तपाईँले उठाउनुभयो कि सन्तान सबैले त चाहन्छ सन्तान राम्रै होस्, होइन, 100वटा हुनुभन्दा बरु एउटा राम्रो होस्, धेरै सन्तान किन चाहियो? अहिले मेरो दुईवटा छोरी छ र हामीले मेन्टली हामी म र परिवारले दुईवटा सन्तान भए पुग्छ भनेर नै हामीले परिवार नियोजन गरेका हौँ। गर्नु त परेन, तर स्वतः भइहाल्यो। उसलाई पढाउने लेखाउने राम्रो बनाउनु थियो, हामीलाई शिक्षा दिनु थियो, राम्रो खाना दिनु थियो। र बच्चाहरूलाई के भन्छु भन्दाखेरि म पढ्दाखेरि मैले चाइनिज हिस्ट्री पढेको थिएँ मास्टर लेभलमा, फार इस्टमा चिन र जापान। त्यहाँ कम्युनिस्ट पार्टीको संस्थापक छेन्टी सिउले यङ युथको बारेमा लेख्नुभएको थियो, youth like a rising sun, youth like a sharpest blade भनेर। युवा तिमी भनेको आरम्भिक वसन्त हो, युवा तिमी उदाउन लायक सूर्य हो, युवा तिमी त धारिलो हतियार हो, युवा तिम्रो यो समय ज्यादै भ्यालुएबल छ, तिमी जे पनि गर्न सक्छौ। कति राम्रो चाहिँ उहाँले युथको परिभाषा दिनुभएको थियो। र आजको युथ हेर्छौँ, विज्ञानको प्रगतिबाट त अगाडि बढेका छन्, मानसिक रूपबाट पनि उनीहरू अपडेट भएका छन्, होइन? तर चाहिँ उनीहरूले सोसल नर्म्सलाई, सोसल भ्यालुजलाई चाहिँ ग्रास्प गर्नै पर्छ सबभन्दा पहिला त।
ठिक कुरो।
किनकि उसले घर बुझेन, आमा बुवालाई बुझ्न सकेन भने उसले के बुझ्छ र?
के
संसारको चाहिँ यो ऱ्यापिड डेभलप भइरहेको, चाहे चाहिँ चार चक्काको चाहिँ ख्वाब होस्, चाहे चाहिँ बुलेट मोटरसाइकलको ख्वाब होस्, चाहे केटिएमको हाँक्ने कुरा होस्, त्यो त नथिङ केही पनि होइन नि। पहिला सोसल नर्म्स हुनुपर्छ, सोसल भ्यालुज हुनु पऱ्यो है। त्यो नै हो सबभन्दा ठुलो हतियार छ। त्यो भइदियो भने ऊ नेचुरली ऊ आफै अगाडि बढ्छ, किनकि ऊ गलत बाटोमा जानै सक्दैन। र यदि गलत बाटोमा जान्छ भने पनि उसलाई चाहिँ सचेत गरिसकेको हुन्छ, किनकि तेरो आमाले कति समस्या पायो, बुवा कस्तो अवस्थाबाट चाहिँ गुज्रेको थियो र तिमी अहिले कहाँ उभिएका छौ, तिमीलाई कसरी यो ठाउँमा पुर्यायो, त उसलाई नेचुरली के गर्छ भन्दाखेरि चेक गरिदिन्छ। त चेक गर्नको लागि त नैतिक शिक्षा त हुनै पर्यो। हामीले जुन एसएलसीमा पढेका थियौँ, पुरानो शिक्षामा संस्कृतमा पढेका थियौँ, त्यो कुराहरू त एकदम आवश्यक छ। नैतिक मूल्य र मान्यताहरू भयो, हाम्रो हितोपदेश भयो, हाम्रो पञ्चतन्त्रको कथाहरू भए, ती कुराहरूलाई चाहिँ पुनर्जीवित पार्नुपर्छ हामीले। र समाजका व्यक्तिहरूलाई चाहिँ हामीले बुझ्न सक्नुपर्छ। वरिपरिको सराउन्डिङ व्यक्तिहरूलाई बुझ्ने गरेर, उनीहरूको कहानी बुझ्ने गरेर, त्यति बुझ्यो भने चाहिँ पढाइ त आफै पढ्यो, किनकि अहिले त धेरै डेभलप छ नि सर। हाम्रो पालामा किताब पनि थिएन, अर्का किताब मागेर पढ्नु पर्थ्यो। अहिले त तपाईँ एकचोटि खोज्नुहोस्, गुगल गर्नुहोस्, अरू के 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 भन्छन् नि हो, च्याटहरू गर्नुहोस्, तपाईँको आन्सर पनि सबै दिएछ।
होइन, गजब।
एकजनालाई मेरो बारेमा लेख्यो, भरे हेर्दाखेरि त एआईको प्रयोग पो गरिदिएको रहेछ। ल हेर्नुहोस्, यस्तो यस्तोको जमाना आइसकेको छ। त्यस कारण युथलाई यो भन्न चाहन्छु कि युथ तिमी जे पनि गर्न सक्छौ, बालेनले जे पनि गर्न सक्छ नि, किनकि अहिले युथ उसको पक्षमा छ। तर पोजिटिभ सबै हुनु पर्यो, देशलाई पहिला बुझ्नु पर्यो र देश।
परिवार बुझ्नु अनौठो मनोबल प्राप्त हुने नै छ। र यो पढ्दाखेरि क्यान्सर रोगीसँग जुझ्ने जुन फन्ड छ, जुन उनलाई सहयोग गर्ने उनको एउटा अभिलाषा छ, त्यसमा पनि सहयोग पुग्छ। यति भन्दै आजलाई हामी बिट मार्दैछौँ। कस्तो लाग्यो कार्यक्रम कमेन्ट बक्समा हाल्नुहोला। केही कुरो सोध्नु छ, बताउनु छ भनेदेखि कमेन्ट बक्समा पनि त्यो पनि हाल्न सक्नुहुन्छ। राम्रो लागेमा सब्सक्राइब पनि गर्नुहोला। अहिलेलाई यति नै भनौँ, मिलते हैं ब्रेक के बाद।